हिसाबमा आउने सम्पूर्ण व्यावसायिक आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर सम्पूर्ण धौलागिरी गाउँपालिकाबाट कर्मथलोलाई छोडेर, के अरे जन्मथलोलाई छोडेर कर्मथलोतिर आएर आफ्नो व्यवसाय, त्यसपछि आफ्नो रोजगार, शिक्षाको लागि यो काठमाडौँमा बसोबास गर्ने सम्पूर्ण धौलागिरीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा धौलागिरी गाउँपालिका तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। मभन्दा अगाडिको वक्ताले धौलागिरीको विषयमा त उहाँले छर्लङ्ग पारिसक्नु भएको छ। धौलागिरीको साधन स्रोतको विषयमा र सम्भाव्यताको विषयमा र त्यहाँ के गर्न सकिन्छ र भोलिको दिनहरूमा तपाईँ जस्तै अग्रज व्यक्तित्व, बौद्धिक व्यक्तित्वले आफ्नो जन्मथलोलाई र आफ्नो त्यो जन्मथलो र आफ्नो त्यो जन्म दिने एउटा चाहिँ त्यहाँको माटो र त्यहाँको ढुङ्गा जुन तपाईँहरूले आज यहाँसम्म आइपुग्ने चाहिँ स्रोत दियो, साधन दियो, तीको चाहिँ भोलि तपाईँहरूले चाहिँ त्यसको चाहिँ तपाईँहरूले कसरी चाहिँ त्यसको फेरि माया गर्ने र त्यसलाई चाहिँ भोलि धौलागिरी गाउँपालिकालाई कसरी सम्पन्न गर्ने र भोलि धौलागिरी गाउँपालिका साँच्चीकै देशमा कसरी चिनाउने भन्ने अग्रज व्यक्तित्वहरू र तपाईँहरू चाहिँ सम्पन्न व्यक्तित्वहरू तपाईँ यहाँ आएर बस्नुभएको छ। साँच्चीकै भन्ने हो भने म आज धौलागिरी गाउँपालिकादेखि चाहिँ आजै आइपुगेँ र आज चाहिँ यो 2 वर्षको कार्यकाल चाहिँ मेरो बित्दै गर्दा म धौलागिरी गाउँपालिकामा तपाईँको त्यहाँ चाहिँ धेरै कार्यक्रम जाँदै गर्दा साँच्चै यतिको व्यक्तित्व मैले आज पहिलोचोटि देख्न पाएँ, त्यही पनि काठमाडौँ आएर धौलागिरीवासीलाई। यो दुःखको कुरा, तर चाहिँ बाध्यता पनि हो। फेरि त्यो भूगोलमा बसेर त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य र अन्य कुराहरू, धेरै कुराहरू चाहिँ गर्न पनि छ। तर तपाईँहरू जहाँ कर्मथलो बनाउनु भएको छ, रोजगारमा आउनु भएको छ, तर त्यो ठाउँलाई अवश्य पनि भुल्नुहुने छैन भन्ने पनि मैले तपाईँहरूमा चाहिँ विश्वास लागेको छ। किनभने त्यहाँ साधन स्रोत भइकन पनि हुन त देशको अवस्था यस्तै छ, त्यहाँ चाहिँ हामीसँग नाला त्यसपछि खोलाहरू सबै बगिरहेको छन्, त्यहाँका जडीबुटीहरू तपाईँको चाहिँ अहिलेसम्म वेस्ट भएको छन्। अहिलेको ढुङ्गा खानीहरू चाहिँ भर्खरै मात्रै, अहिले भर्खरै मात्रै लुलाङको ढुङ्गा खानी, सिराज खानीको कुरा गर्नुभयो, अहिले भर्खरै मात्रै अब लगभग लगभग चाहिँ 200 मिटर अझ बाटो पुग्न बाँकी छ त्यहाँनिर। र त्यसको चाहिँ अब त्यहाँ पुगेपछि त्यसको डिपिआर गरेर त्यसलाई कसरी उत्खनन गर्ने भन्नेतिर हामी चाहिँ सोचिरहेको छौँ। त्यसको लागि पनि जोडिने फेरि आर्थिक नै हो फेरि। तर हाम्रो चाहिँ अहिले धौलागिरीमा बसेर चाहिँ त्यहाँको समुदायले त्यहाँ आर्थिक सम्पन्न गर्नु छैन, तपाईँहरूको आवश्यक छ त्यहाँनिर। किन भन्दा तपाईँको व्यवसाय गर्नुको लागि पनि तपाईँहरूको आर्थिक महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। त्यसले गर्दा तपाईँ अवश्य पनि त्यो समय आउँदै गर्दा तपाईँलाई त्यहाँ सहयोग गर्नेछ भन्ने पनि अपेक्षा लिएको छु। धन्नै अहिले 12वटा जति हाइड्रो त्यहाँ अहिले चाहिँ दर्ताको प्रक्रियामा छन्, कोही 3वटा हाइड्रो बन्ने प्रक्रियामा छन्। भोलिको स्रोत म्याग्दी जिल्लाको भोलिको स्रोतको अवस्था हेर्ने हो भने धौलागिरी गाउँपालिका र अन्नपूर्ण गाउँपालिका र त्यसमा पनि धौलागिरी गाउँपालिकासम्म अग्लो छ। सिङ्गो धौलागिरी हिमाल छ, नेपालकै एउटा मात्र शिखर आरक्षण त्यो धौलागिरी गाउँपालिका केही अंश रुकुम र बागलुङ र केही चाहिँ धौलागिरी गाउँपालिकाको चाहिँ स्रोतको रूपमा पर्छ। तर अहिले हामी त्यहाँ खोजी नीतिको म यो गएको साल मात्रै म रुकुम र बागलुङमा गएर त्यसको विषयमा थोरै चाहिँ मैले बुझ्ने अवसर पाएँ। र अहिले चाहिँ हामीलाई अझ पनि त्यहाँको चाहिँ धौलागिरी हिमालको र हामी चाहिँ धोरपाटनको अझ चाहिँ राजस्व चाहिँ हाम्रो चाहिँ धौलागिरी गाउँपालिकामा अझ डाइरेक्ट आएको अवसर छैन। त्यसले गर्दा हामी म राज्यको तर्फबाट चाहिँ राज्य चाहिँ सँग योभन्दा अगाडि पनि आएर हामीलाई धौलागिरी हिमालको र तपाईँको धोरपाटन शिखर आरक्षको चाहिँ हामीलाई राजस्व चाहिँ छुट्टै जानुपर्छ भनेर मैले पहल पनि गरिरहेको छु। त्यसले गर्दा अवश्य पनि तपाईँहरू त केन्द्रमा बस्नुहुन्छ, हामी त्यो गाउँको जनप्रतिनिधि 2 दिन चाहिँ त्यहाँबाट हिँड्यो भने गाउँपालिकाबाट चाहिँ कहाँ गएर हरायो भन्नुहुन्छ फेरि। त्यसले गर्दा तपाईँहरू एउटा केन्द्रमा बस्नु भएको छ, तपाईँले पनि त्यस विषयमा थोरै पहल गरिदिनु भने, तपाईँ हातमा हातेमालो गरिदिनु भने अवश्य पनि धौलागिरी गाउँपालिका भोलि सम्पन्न बन्नको लागि, भोलि चाहिँ साँच्चीकै धौलागिरी गाउँपालिका धौलागिरी गाउँपालिका नै बन्नको लागि पनि सम्पूर्णको चाहिँ हातेमालो गर्नुहुनेछ। र चाहिँ यो आजको यस्तो कार्यक्रम चाहिँ वनभोज कार्यक्रम राखेर निमन्त्रणा दिनुभयो, यो आयोजक कमिटी लगायत सम्पूर्ण चाहिँ धौलागिरी गाउँपालिकाबाट काठमाडौँ आएर बसोबास गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा विशेष गरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अवश्य पनि धौलागिरी गाउँपालिकासँग तपाईँहरूसँग सहज हरेक कुराहरूमा जनप्रतिनिधिले हरेक कुराहरूमा चाहिँ साथ सपोर्ट लिएर अगाडि बढ्नुहुनेछ। र विशेष गरेर काठमाडौँ वासीहरूलाई चाहिँ अलिकति चाहिँ यो डकुमेन्टमा अलिकति समस्या पर्ने चाहिँ कतिपय अर्थमा हामीसँग फोन जान्छ, त्यसको विषयमा झर्को नमानिकन तपाईँ आफूलाई यहाँ समस्या परेको गाउँपालिकाबाट गर्ने कामहरू चाहिँ तपाईँले कतिपय कामहरू फोनबाटै हुन्छ, कतिपय कामहरू हामी तपाईँले मेलमा गर्दै हुन्छ।
ती कुराहरूलाई तपाईँले चाहिँ झर्को नमानिकन हामीसँग फोन गरेर ल यो समस्या परेछ भनेर हामीलाई भन्नुहोला। तपाईँलाई यहीँ हुने कामहरू हामीले अवश्य पनि तपाईँलाई सहजीकरण गर्नेछ भन्ने आफ्नो भनाइ राख्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त छु। हस् त, धन्यवाद।
धन्यवाद। गाउँपालिकाका अध्यक्ष प्रेम पुनज्यू, उहाँदेखि हाम्रो यही कार्यक्रमको लागि भनेर आउनुभएको छ, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। र उहाँले भने जस्तै हामी यहाँ काठमाडौँ बस्नेले पालिकाको लागि के गर्न सकिन्छ, पालिकाको लागि हामीले यहाँबाट के समन्वय गर्न सकिन्छ, त्यसको लागि उहाँहरूले हामीलाई जानकारी गराउनु भयो भने यहाँबाट हामीले त्यो पहल गर्न कोसिस गर्नेछौँ र समन्वय गर्नेछौँ भन्ने हामी समाजको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। र अब हामी धौलागिरी गाउँपालिकाका प्रमुख प्रेम पुनज्यूलाई मायाको चिनो, आजको विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष तथा सल्लाहकारज्यू र कोषाध्यक्षज्यूहरूले संयुक्त रूपमा मायाको चिनो हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी एउटा हाम्रो वरिष्ठ कलाकारज्यूको प्रस्तुतिको लागि गइरहेका छौँ। उहाँको आमा बोलको गीत ट्र्याक मिलाइदिनु हुनको लागि हाम्रो दाजुलाई अनुरोध गर्दछु र खड्ग गर्वज्यूलाई प्रस्तुतिको लागि अनुरोध गर्दछु।
हेलो, धन्यवाद सर।